यो पछिल्लो समय समाजमा सम्बन्ध विच्छेदका कुराहरू सहज भइरहेका छन् कि झन् झन् मानसिक तनाव बढेर मान्छे डिप्रेसनमा हुने अनि मृत्युवरण गर्ने कुराहरू पनि आइरहेको छ। अब तपाईँ त अधिवक्ताको रूपमा काम गरिराख्नु भएको छ, के छ कस्तो?
यो अहिले पछिल्लो समय यो सम्बन्ध विच्छेदका घटनाहरू धेरै नै बढिरहेको अवस्था छ होइन। अब विभिन्न कारणले अब स्वतन्त्रताका कुराहरू आउने, त्यसपछि अब मलाई मानसिक तनाव भयो, अब दुईजनाको मन मिलेन, कुरा मिलेन, घर परिवारमा हामी बस्न सक्दैनौँ भन्ने विविध कारणहरूले चाहिँ सम्बन्ध विच्छेद लिन आउनेहरूको सङ्ख्या धेरै छ यहाँ। र अर्को कुरा के हो भन्दाखेरि अब कतिपय अवस्थाहरूमा सम्बन्ध विच्छेद ल ठिकै छ नि त, अब यो अवस्थाबाट गुज्रिरहेको छौ भने बरु दुवैजना आफ्नो तरिकाले होइन स्वतन्त्र भएर बाँच्नु नै राम्रो हुन्छ, ठिकै छ, यो सम्बन्धलाई विराम देऊ कानुनी रूपमा भनेर त्यसरी सम्बन्ध विच्छेदमा पनि जानेहरू हुनुहुन्छ होइन आफ्नो निर्णय लिएर। कतिले चाहिँ अलि दबाबमा के अरे ल गर गर गर्नुपर्छ है, सम्बन्ध विच्छेद गरेपछि त अंश पनि त पाइन्छ नि, अंशसहितको सम्बन्ध विच्छेद गर्ने भनेर अरू दोस्रो तेस्रो पक्षले उचालिदिने कि है, त्यस्तो घटनाहरू पनि धेरै आएको छ होइन। अनि तर हामीले चाहिँ नि अब म यसैमा जोड्न खोज्छु, अनि कतिपय साथीहरू कतिपय जोडीहरूले फोन गर्नुहुन्छ, सँगै पनि आउनुहुन्छ के है, अनि के हो तपाईँहरूको समस्या भन्दाखेरि हामी सम्बन्ध विच्छेद गर्नलाई के कस्तो प्रावधान छ बुझ्न आएको भन्नुहुन्छ। अनि हजुरलाई हो कि अरूलाई हो भनेर भने होइन हामीलाई नै हो भने, किनभने अब कानुनसँग त केही कुरा अब लुकाएर त भएन नि त होइन। अनि के अरे के छ यसमा प्रावधान, हामी अब सँगै बस्न सक्दैनौँ भनेर भन्नुहुन्छ। तर त्यसरी आइसक्नु भएको जोडीहरूलाई चाहिँ अब हामीले चाहिँ के गर्ने गरेका छौँ भने पहिला काउन्सिलिङ गर्ने, दुई तिनचोटि काउन्सिलिङ गर्ने, अनि काउन्सिलिङबाट पनि अब भएन, उहाँहरू सक्दै सक्नुहुन्न भने अब एउटै आधार हो सम्बन्ध विच्छेद होइन, अनि त्यो गरिदिने। अब मिलापत्रको माध्यमले पनि हुन्छ। अहिले अब के अरे दुवैजना मन्जुरी छन् भने आज एकजनाले फिराद दर्ता गर्ने, भोलि अर्कोले प्रत्युत्तर दर्ता गर्ने होइन, अनि त्यसपछि मिलापत्र गर्ने, त्यसरी पनि हुन्छ। र दुईजना मध्ये एकजनाले मानेको छैन भने चाहिँ एक वर्ष लगाएर सम्बन्ध विच्छेदको मुद्दामा जाने, त्यो पनि भइरहेको छ। विविध कारणहरू चाहिँ यही नै कारण भएर सम्बन्ध विच्छेदमा मान्छे आछ भन्न चाहिँ अहिलेको अवस्थाले त्यो देखाउँदैन कि।
जस्तो सम्बन्ध विच्छेद अधिकांश अहिले त धेरै ट्रेन्ड नै भइसक्यो सम्बन्ध विच्छेदका कुराहरू त होइन, अधिकांश वैदेशिक रोजगारीमा जानेको देखिएको छ तथ्याङ्क भनेर पनि तथ्याङ्कमा हामी हेर्न पढ्न सक्छौँ। अब तपाईँ एउटा महिला अधिकार कर्मी, विभिन्न सङ्घ संस्थामा पनि बसेर काम गर्नुभएको छ, एउटा अधिवक्ता भएर पनि काम गर्नुभएको छ, देखिरहनु भएको छ होला। अधिकांश अंशको लोभले होइन, अधिकांश वैदेशिक रोजगारीका लागि बाहिर जानुपर्ने श्रीमान श्रीमती सँगै नहुँदाखेरिका कुराहरू भयो होइन, त्यसमा बिचमा बच्चा पनि आउँछ, यसमा चाहिँ तपाईँहरूले कसरी मिलाउनुहुन्छ?
एकदम। एकदम। यस्तो छ, हजुरले भन्नुभएको कुरा चाहिँ अब हो, वैदेशिक रोजगारको कारणले यस्ता घटनाहरूलाई निम्ताएको छ, यसलाई अस्वीकार गर्न सकिँदैन होइन। तर कस्तो छ भन्दाखेरि अब दुवै श्रीमान श्रीमती अलग हुनुहुन्छ, बच्चा छ, अनि अब श्रीमान बाहिर परदेशमा हुनुहुन्छ र उहाँ पनि उतातिर अर्कै कोहीसँग एडजस्ट भइसक्नु भएको छ होइन, कतिपय अवस्थामा त्यस्तो पनि छ। र यहाँ पनि अब श्रीमती एक्लै हुनुहुन्छ, अब अनि उहाँ पनि एडजस्ट भइसक्नु भएको छ, हजुर बाहिरी सम्बन्धमा उहाँहरू भइसक्नु भएको छ भनेपछि अब त्यसरी पनि अब एउटा वैदेशिक रोजगारले सम्बन्ध विच्छेदका घटनाहरू बढायो भनेर त्यसरी एउटा समूहले त्यसरी भन्छ होइन।
बाहिरी सम्बन्धले, बाहिर सम्बन्धले।
तर वैदेशिक रोजगारै कारण चाहिँ होइन, किनभने कस्तो हो भने वैदेशिक रोजगारमा जानु त व्यक्तिको नितान्त उसको राइटको कुरा हो होइन, जो गए पनि त्यसमा त कसैले पनि केही भन्न पाउँदैन। तर एउटा अब आफ्नो परिवारप्रतिको उत्तरदायित्व, आफ्नो परिवारप्रतिको विश्वास भन्नाले उनीहरूले कस्तो वातावरणमा उहाँहरू हुर्किनु भएको छ, कस्तो खालको उहाँहरूले शिक्षा पाइरहनु भएको छ, त्यसले पनि माइने राख्दो रहेछ जस्तो लाग्छ। किनभने सबै वैदेशिक रोजगारमा जानुभएको जोडीको चाहिँ सम्बन्ध विच्छेद भएको छैन कि, कतिको कति सहयोग गर्नुभएको छ श्रीमानलाई होइन, उता श्रीमान दुःख गरेर कमाइरहनु भएको छ भने यहाँ घर परिवार बालबच्चा आफूले पनि काम खोजेर होइन काम गरिरहनु भएको छ। अब कतिपय श्रीमानहरू चाहिँ बाहिर त्यहाँ दुःख गर्नुभएको छ र त्यहाँ एडजस्ट पनि हुनुभएको छ, अनि ए म त यहाँ यस्तो भएँ भनेर थाहा पाएपछि यता अब श्रीमतीलाई सुनाउने, घर परिवारलाई सुनाउने, अनि परिवारले पनि श्रीमतीलाई नै भन्ने होइन, सासू ससुरा नन्द अमाजी जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि श्रीमतीलाई नै ब्लेम लगाउने। अनि अब त्यो चाहिँ एकदम अत्याधिक मात्रामा बढेपछि चाहिँ नि सम्बन्ध विच्छेदमा आउने त्यस्तो चाहिँ छ। तर सबै वैदेशिक रोजगार चाहिँ सम्बन्ध विच्छेद चाहिँ भएको छैन नि, राम्रो पनि भएको छ कतिको त।
जस्तो यो हाम्रो यो महिलाहरू शिक्षित भएर पनि बढी डिभोर्सका घटनाहरू आइरहेको छ भनेको छ होइन। अघि हामीले कुरा गरिसक्यौँ, वैदेशिक रोजगारीका कुराहरू पनि भयो होइन। कतिपय कुराहरू जस्तो कानुनले भनेको छ मौन, के अरे मौन बसेर डिभोर्स हुने, जस्तो श्रीमान श्रीमतीको सम्बन्ध बिचमा नहुने तर उनीहरू मौन तरिकाले चाहिँ अलग अलग बस्ने कानुनले त्यो पनि भनेको छ। किनभने हाम्रो समाजले चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदलाई एक्सेप्ट गर्दैन होइन। कतिपय कुराहरू घर झगडाले, घर परिवारको कुराले, इज्जतका कुराले सम्बन्ध विच्छेद गर्न नचाहेका महिलाहरू पनि मौन डिभोर्समा बसेका छन् नि त होइन र। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यस्तो हुन्छ है, कानुनले फेरि मौन डिभोर्सलाई एक्सेप्ट गरेको छैन है, उसले त डिभोर्सलाई डिभोर्सै भन्छ होइन कानुनले।
हजुर।
अब यस्तो छ म्याम, यसमा कस्तो भन्दाखेरि तिम्रो मेरो कुरा मिलेन, अब हामी सधैँ एकअर्कालाई देखेपछि चिडिने रिसाउने त्यस्तो वातावरण हुन्छ भने बरु सेपरेट बसौँ होइन। त्यो आफू दुईजनाले गरेको निर्णय भयो, त्यो कानुनले गरेको निर्णय भन्दा पनि उहाँहरू दुईजनाले गरेको निर्णय भयो, त्यसकारण उहाँहरू सेपरेट सेपरेट बस्नु भएको छ। हजुरले भन्नुभएको पनि सही हो, त्यस्तो हुनुहुन्छ कतिपय परिवारहरू। र कतिपयले चाहिँ होइन यो यसरी पनि नबसौँ हुँदैन, यसलाई कानुनमै गएर टुङ्ग्याउनु पर्छ भनेर पनि अब सम्बन्ध विच्छेदमै जाने त्यो।
फेरि अझै पनि हाम्रो महिलाहरूलाई दबाब छ क्या, त्यसरी बस्नुपर्ने बाध्यता पनि छ। अब श्रीमान श्रीमती छुट्टिने बित्तिकै डिभोर्सको ट्याग नलागोस् भन्ने पनि हुनुहुन्छ नि त कतिपयहरू।
हो हो हो, यस्तो छ। अब यो कस्तो भन्दाखेरि महिला एक्लै एउटा धेरै कुराहरू आउँछ कि यसमा, अब महिलाको मात्रै होइन पुरुषको पनि कुराहरू आयो, दुवैको अस्तित्वलाई स्वीकार दुवैजनाले जबसम्म गर्न सक्दैन नि तबसम्म घटनाका क्रमहरू बढी नै रहन्छ होइन। अब अहिले देखिएका त्यही त हो नि, एउटा अस्तित्वको स्वीकार नगरेको कारणले त धेरै घटनाहरू भएको छ है त्यो कुरा।
हो हो।
र अर्को कुरा अघि के अरे हाम्रो समाजमा यस्तो पनि भन्छ डिभोर्सलाई नराम्रो भनेर, त्यस्तो पनि हामीले सोच्न हुँदैन। किनभने कोही व्यक्ति घरमा धेरै यातना पाएर बाँचिरहेछ भने उसलाई त त्यहाँबाट निकाल्नु भनेको एउटा माध्यम भनेको डिभोर्स त हो नि होइन। त्यहाँबाट ऊ आफ्नो हक अधिकार प्रयोग गरेर सम्बन्ध विच्छेदमा आउँछ र उसले अब सबै सम्बन्ध विच्छेद गर्छ भने ऊ स्वतन्त्र भयो नि त, चाहे जो होस्, चाहे महिला होस्, चाहे पुरुष, चाहे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक होइन, जो भए पनि स्वतन्त्र हुनुभयो। स्वतन्त्र भएपछि त आफ्नो निर्णय अनुसार अगाडि बढ्न पायो मान्छे है, त्यस्तो कुराहरू हुन्छ।
कतिपयले म स्वतन्त्र हुन खोज्छु तर मेरो श्रीमानले चाहिँ मलाई स्वतन्त्र हुन दिँदैन, डिभोर्स दिँदैन भन्ने कुरा पनि आइरहेको छ।
यस्तो छ। अब स्वतन्त्र भनेको के हो त, कस्तो कुरालाई स्वतन्त्र भन्ने भन्ने कुरा पनि हो कि। अब जस्तो अब हो यो परिभाषा पत्ता लगाउन एकदम गाह्रो छ कि सबैलाई, आखिर यो स्वतन्त्रता भनेकै रहेछ के त भन्ने कुरा। अब कुनै समय थियो हाम्रो हजुरआमा जिजुमुवाहरूको समयमा, त्यति बेला त कति गाह्रो थियो नि त उहाँहरूलाई होइन। त्यो बेलाको अब एउटा जुन एउटा पितृसत्तात्मक हाम्रो सोच, हाम्रो समाज त्यही रुललाई नै फलो गर्दै अहिले पनि आइरहेको छ। अनि उहाँहरूले चाहिँ के अरे जति के अरे जति बोझ, जति तनाव, जति यातना भए पनि सहेर बस्नुपर्छ होइन, के अरे अरू कसैलाई पनि भन्न हुन्न घरका कुरा भनेर यस्तो खाले कुराहरू आउँथ्यो नि त। तर बिस्तारै समय परिवर्तन भएर त आफ्ना मनका कुराहरू अरूलाई भन्ने होइन, अनि उसले उसलाई भन्ने, त्यसले गर्दाखेरि बोझ पनि कम हुने। अनि त्यो भइसकेपछि र यसको के छ त अब निकास, के सधैँभरि म यसरी नै गाह्रो गरेर सहेर बस्ने त, मेरो कारणले उसलाई पनि त गाह्रो किन गर्ने भन्ने पनि हुन्छ नि त होइन। अनि त्यसरी चाहिँ के अरे अब त्यो कुराहरू गर्दै गर्दा त्यो बोल्ने ठाउँ एउटा पायो मान्छेले, अनि त्यसरी चाहिँ एउटा निकासतिर चाहिँ मान्छे गइरहेको अवस्था अहिले आएर त्यो देखिन्छ नि त। यो सबै कुरा त आजभन्दा 15-20 वर्ष अगाडि त थिएन नि त, त्यति बेला त गाह्रै स्थिति थियो नि त त्यो कुरा।